बलिउडमा लेडी अमिताभको उपनामले चिनिने चर्चित अभिनेत्री श्रीदेवी कपूर 54 वर्षको उमेरमै भौतिक रूपमा अस्ताएकी छिन्। विवाह समारोहमा भाग लिन दुबई पुगेकी श्रीदेवीको हृदयघातका कारण निधन भएको खबरले आफन्त र चलचित्र कर्मीलाई मात्र होइन, उनका शुभचिन्तकलाई स्तब्ध बनाएको छ। पति बोनी कपूर र कान्छी छोरीको साथमा आफ्नी नन्दको छोराको विवाह समारोहमा भाग लिन युएई पुगेको समयमा श्रीदेवीको असामयिक निधन भएकोमा चलचित्रकर्मीले शोक व्यक्त गरेका छन्। सन् 1963 अगस्त 13मा तमिलनाडुमा जन्मेकी श्रीदेवीले 4 वर्षको उमेरमा बाल कलाकारको भूमिकामा अभिनय शुरू गरेकी थिइन्। तमिल चलचित्र कन्धन करुणैबाट अभिनय यात्रा शुरू गरेकी उनी बाल कलाकार हुँदै हिन्दी चलचित्रसम्म आइपुगिन्। सन् 1975मा हिन्दी चलचित्र जुलीमा बाल कलाकारको भूमिकामा देखिएकी श्रीदेवीले सन् 1976मा साउथ इन्डियन चलचित्रका सुपरस्टार रजनीकान्तसँग मुख्य भूमिकाको अभिनय गर्ने मौका पाइन्।
मंजू जी, इसमें क्या है जी?
इसमें तो जी कोई बहुत बदबू वाली चीज भरी थी जी, इसलिए मैंने फेंक दी।
सन् 1978मा सलवा सावन हिन्दी चलचित्र मार्फत श्रीदेवी पर्दामा देखिन्। उनले हिम्मतवाला, तोहफा, मिस्टर इन्डिया, नगिना जस्ता सुपरहिट चलचित्रमा दमदार अभिनय गरेकी थिइन्। 4 वर्षको कलिलो उमेरदेखि नै अभिनय क्षेत्रमा लागेकी श्रीदेवीले तमिल, तेलुगु, मलयालम र हिन्दी भाषाका 300 बढी चलचित्रमा काम गरेकी छन्।
मैं तुम्हें लिफ्ट दे देता हूँ।
ना मैं किसी से लिफ्ट लेती हूँ न किसी को देती हूँ। जानी ये चाकू है, क्या है? चाकू।
कलाकारिता क्षेत्रमा सफलताको सिँढी उक्लदै गरेकी श्रीदेवीले सन् 1996 को दशकमा बोनी कपूरसँग विवाह गरेपछि भने केही आलोचना खेप्नु पर्यो। सन् 1997मा चलचित्र जुदाई खेलेपछि श्रीदेवीले निकै लामो समय अभिनयबाट विश्राम लिएकी थिइन्। महिला सुपरस्टार श्रीदेवी सन् 2012मा चलचित्र इंग्लिश भिंग्लिशबाट फेरि चलचित्र उद्योगमै फर्किन्। चलचित्रको पर्दाबाट करोडौंको मनमुटुमा बस्न सफल श्रीदेवी भौतिक रूपमा विदा भएसँगै सन् 2017मा प्रदर्शन भएको चलचित्र मम नै अन्तिम चलचित्र बनेको छ। बलिउडकी चर्चित अभिनेत्री श्रीदेवीको पहिलो विवाह मिथुन चक्रवर्तीसँग भए पनि लामो समयसम्म टिक्न सकेन। पछि चलचित्र निर्माता बोनी कपूरसँगको वैवाहिक सम्बन्धमा जोडिएकी उनको जानवी र खुशी दुई छोरी छन्।